टाढोबाट चिनेको छैन।
माथिल्लोघरको दाजुले मात्रै अस्ति म आएको बेलामा बुवालाई कसले फोन गरेछन्, ल भाग्यमानी बाबु, के अरे भाग्यमानी बाबु भाग्यमानी। अब तपाईँ त 80 वर्ष पुगेको मान्छे, तपाईँ राम्रो आशिक दिनु फोन गर्ने मान्छेलाई केही नजान्ने बुढाहरू भनेर कराउनुहुन्थ्यो।
भाग्य छोरी झन् भाग्यमानी हुनु, छोरछोरी बारेमा सन्तोष होस्, आफूलाई पनि रोग भेट नलागोस्,
रोग त मर्ने बेलामा एउटा न एउटा लागिहाल्ने छ।
रोग नलागोस्, सबैभन्दा उमेर होइयोस्, बुढो नहोस्, सचेतना हेरे पनि
अब हाम्रो बुवालाई रोग भन्ने केही थिएन, जे खायो नि पोहोरसम्म कस्तो पच्थ्यो। अब अहिले
एकैचोटि लागेको डेन्जर रोग लाग्छ क्या, बिस्तारो टाइम टाइममा लागेको बरु हट्दै जान्छ।
परिवार आओस्,
लाग्यो, एकैचोटि लाग्यो नि।
परिवार राम्रो छ।
अब अहिले
अझै पनि झन् छोरछोरी मोती राम्रो झिक्नु, केही पाप केही नहोस्।
बुहारी छ कि छैनन् कान्छी?
छ।
छ, घरमै छ।
ए, बच्चा नि भएको छन्?
छोरी छ।
ए, उसो भए त जस घरमा त अलिक ढुक्क भएको छ।
ठुलो नातिले बिहा नगरे,
5 वर्ष भइसक्यो नातिनी।
ठुलो नाति बिहा गरेको छैन।
ठुलो बाबुको बिहामा जन्ती जान्छ भन्थे, कसले हो? जन्ती जान्थ्यो।
ल्याऊ जमरा धेरै लाग्छ।
आउनुहोस्।
दक्षिणा दिएको
दक्षिणा चाहिँ थुप्रो दिनु पर्दैन, हामी दक्षिणाको लागि आएको होइन।
यहाँ मम्मी, यो यहाँ देखाइदिनु त।
थुप्रो छ।
म मामाले दिएन मामा।
ए यहाँ टक्कै देखाइदिनु, देखाएको मात्र पुग्छ।
हामी पो के जान्दा, म पो के जान्दा, कस्तो जमाना पहेँलो, अघि माथि त्यस्तै पहेँलो राम्रो।
नातिलाई अहिलेसम्म राम्रो छ, फेरि फेरि पनि झन् उमेर बढ्नु, केही नहोस्, रोगहरूले नछोस्, शत्रुभन्दा उँधो नहुनु, उमै हुनु। कस्तो छोरा कस्तो सन्तान कस्तो भयो भनेर भन्नु सबैले दिएरै खानु परोस्। सधैँभरि नाति बसेको देख्न पाइएन भनेको जे भने देख्न पाइयो, सन्तोष त हो नि। सधैँभरि भेट होस्।
फोन गरिराखेको छु नि मैले।
काशी भरिरहेको छ, काशी भरिने भरिने, हिमाचल चुलिने भने चुलिने, आशीर्वादले दुर्गा भवानीको आशीर्वाद। जमरा कहाँ लगाइदिन्छ,
कानमा
टोपी लाउँदैन।
टोपी नलाउनेलाई कहाँ लाउनु त?
भयो होला।